जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज तपाईँको बीचमा म तपाईँलाई बताउन चाहन्छु कि कसैले पनि तपाईँलाई अगाडि बढ्नदेखि रोक्न सक्दैन। चाहे तपाईँको जीवनमा जति ठुलो बाधा, जति ठुलो दुःख दुष्टले ल्याओस्, तपाईँको जीवनमा नराम्रो परिस्थिति, कुनै मानिसको विरोध, कुनै पनि समस्याले तपाईँलाई अगाडि बढ्नदेखि रोक्न सक्दैन। किन मैले यो कुरा तपाईँलाई बताइरहेको छु? यदि हामी प्रस्थानको पुस्तकमा हेऱ्यौँ भने प्रस्थान त्यसको 1 अध्यायको 12 पदमा यसरी लेखेको छ, तर जति जति उनीहरूले तिनीहरूलाई सताए उति उति तिनीहरूको सङ्ख्या बढ्न लाग्यो र तिनीहरू झन्झन फैलिँदै गए। यसैले इजरायली जातिसँग उनीहरू डराउन लागे। आमेन। परमेश्वरका जनहरू, यहाँ के भएको थियो भने जब युसुफ मिश्रमा जाँदछन्, याकुबको परिवार इजरायलमै थिए र पछि उनीहरू पनि त्यस ठाउँमा पुग्दछन्। र जब तिनीहरू मिश्रमा जान्छ, याकुबको पुरै परिवार त्यस ठाउँमा उनीहरू बस्न लाग्छन् र केही समय बितेपछि उनी मरिसकेपछि उनको पुस्ताहरू त्यहाँ वृद्धि हुन लाग्छ र त्यहाँ बस्न लाग्दछन्। त्यसको केही वर्षपछि त्यहाँ उनको पुस्ताहरू फैलिँदै फैलिँदै जान्छ र त्यस ठाउँको राजा र त्यस ठाउँको मानिसहरू इजरायलीहरूलाई देखेर डराउन लाग्छन्, किनभने उनीहरूको सङ्ख्या बढ्दै बढ्दै जान्छ र उनीहरूको जीवनमा परमेश्वरको आशिष थियो। र त्यहाँको राजा र त्यहाँको मानिसहरूले योजना बनाउँछन् कि उनीहरूको जीवनमा दुःख ल्याउने, उनीहरूलाई सताउने, ताकि उनीहरूको सङ्ख्या वृद्धि नभएको होस्, ताकि उनीहरूको वृद्धि नभएको होस्। र मानिसहरूले यहाँ वचनमा भनेको छ, जति जति उनीहरूलाई सताउँदै गए उति उति तिनीहरूको सङ्ख्या बढ्दै गयो, तिनीहरू अझै फैलिँदै गए। प्रिय विश्वासीहरू, यो साँझको समयमा म तपाईँलाई उत्साहित बनाउन चाहन्छु र तपाईँलाई बताउन चाहन्छु कि तपाईँलाई वृद्धि हुनदेखि, तपाईँलाई अगाडि बढ्नदेखि, तपाईँलाई जीवनमा आशिषित हुनदेखि कसैले पनि रोक्न सक्दैन। त्यस ठाउँको राजाले, त्यहाँका मानिसहरूले इजरायलीहरूलाई दुःख दिन थाल्छन् ताकि तिनीहरूको वृद्धि नभएको होस्। उनीहरूको जीवनमा सतावटहरू ल्याउँछन्। जति पनि दुःख सतावट ल्याउँछन् तिनीहरू घट्दैनन्, तर तिनीहरूको जीवनमा त्यति नै आशिष, त्यति नै वृद्धि, त्यति नै उनीहरूको सङ्ख्यामा वृद्धि परमेश्वरले दिनुहुन्छ। किन? किनभने उनीहरू परमेश्वरका सन्तान थिए। परमेश्वर तिनीहरूको साथमा हुनुहुन्थ्यो। परमेश्वरको प्रतिज्ञा इजरायलीहरूसँग थियो र जब परमेश्वरको प्रतिज्ञा कसैसँग हुन्छ त्यो व्यक्तिलाई कसैले रोक्न सक्दैन। म तपाईँलाई बताउन चाहन्छु कि तपाईँको भरोसा परमेश्वरमा राख्नुहोस्। तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। यदि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भने परमेश्वरको आशिष तपाईँको जीवनमा हुँदछ। यदि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने तपाईँलाई कसैले रोक्न सक्दैन। तपाईँको विरोधमा कोही पनि आउन सक्दैन। हामी देख्न सक्छौँ इजरायलीहरूको जीवनमा परमेश्वरको प्रशस्त आशिषहरू थियो। परमेश्वरले उनीहरूलाई सङ्ख्यामा, उनीहरूलाई आशिषमा, उनीहरूको भेडा बाख्रा, उनीहरूको आर्थिक कुरामा, हरेक कुरामा परमेश्वरले वृद्धि दिनुभयो। र यो कुरा देखेर त्यहाँका मानिसहरू, त्यहाँका राजा पनि डराउँदछन्। किन? किनभने परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो। इजरायलीहरूलाई त्यहाँको राजाले, त्यहाँका मानिसहरूले कसैले पनि रोक्न सकेन। उनीहरूको वृद्धि हुँदै गयो। परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो। हामी देख्न सक्छौँ जब परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट निकाल्नुहुन्छ, उनीहरू बढ्दै बढ्दै जाँदै थिए परमेश्वरले प्रतिज्ञा गरेको ठाउँमा, र अगाडि लाल समुद्र आउँदछ, पछाडि त्यो सेनाहरू, मिश्रका सेनाहरू आउँदै थिए। उनीहरू अगाडि बढ्दै थिए। लाल समुद्रको ठुलो बाधा आयो, तर हेर्नुहोस् त्यो लाल समुद्रले पनि तिनीहरूलाई रोक्न सकेन। लाल समुद्र दुई भाग भयो र त्यहाँबाट तिनीहरू गए। प्रिय विश्वासीहरू, लाल समुद्रले रोक्न सकेन, कुनै पनि नराम्रो परिस्थितिले रोक्न सकेन, मिश्र देशको राजाले पनि रोक्न सकेन, त्यहाँका सेनाहरूले पनि रोक्न सकेनन्। इजरायलीहरू आशिषित हुँदै गए, इजरायलीहरू अगाडि बढ्दै गए। म तपाईँलाई यो साँझको समयमा बताउन चाहन्छु, यदि तपाईँले आफ्नो भरोसा परमेश्वरमा राख्नुहुन्छ भने तपाईँको जीवनमा दुष्टले जस्तो सुकै नराम्रो परिस्थिति, जस्तो सुकै नराम्रो कुराहरू तपाईको जीवनमा ल्याए तापनि, तपाईको जीवनमा जस्तो सुकै विरोधको तपाईले सामना गरे तापनि कुनै मानिसले तपाईलाई रोक्न सक्दैन, कुनै दुष्टले तपाईलाई रोक्न सक्दैन, कुनै नराम्रो परिस्थितिले तपाईलाई रोक्न सक्दैन, किनभने परमेश्वर तपाईको साथमा हुनुहुन्छ। र बाइबलले बताउँछ, यदि परमेश्वर मेरो साथमा हुनुहुन्छ भने मेरो विरोधमा को हुन सक्छ र? प्रिय विश्वासीहरू, उत्साहित हुनुहोस्, निराश नहुनुहोस्। तपाईले आफ्नो भरोसा परमेश्वरमा राख्नुहोस्। परमेश्वरसँग दिनहुँ प्रार्थना र परमेश्वरको वचनमा जोडिनुहोस्, किनभने उहाँ तपाईको परमेश्वर हुनुहुन्छ, तपाईको साथमा हुनुहुन्छ र तपाईलाई अगाडि बढाउनेवाला उहाँ नै हुनुहुन्छ। हेर्नुहोस्, तपाईलाई कसैले रोक्न सक्दैन, तपाईलाई अगाडि बढ्नदेखि कुनै दुष्टले रोक्न सक्दैन। तर तपाईले आफ्नो भरोसा परमप्रभुमा राख्नुहोस्, परमप्रभुलाई धन्यवाद दिनुहोस् कि उहाँ तपाईको पिता, तपाईको परमेश्वर हुनुहुन्छ। जब तपाई दुःखमा हुनुहुन्थ्यो, याद गर्नुहोस्, तपाईलाई उहाँले दुःखदेखि निकाल्नु भएको छ। हुनसक्छ कतिजना अहिले समस्यामा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, नराम्रो परिस्थितिमा हुनुहुन्छ। परमेश्वरको प्रतिज्ञालाई सम्झिनुहोस् कि परमेश्वरले तपाईलाई त्यो नराम्रो कुराबाट निकाल्नुहुनेछ, नराम्रो परिस्थितिबाट निकाल्नुहुनेछ, तपाईलाई विजय बनाउनुहुनेछ। त्यो परमेश्वर तपाईको साथमा हुनुहुन्छ। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, प्रभु मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई
हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वी सृष्टि गर्ने, हामीलाई अति प्रेम गर्ने, दयालु अनि अति प्रेमिलो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ अति नै दयालु, अति नै शक्तिशाली र अति नै प्रेमिलो परमेश्वर हुनुहुन्छ। पिता, यतिखेर म तपाईँसँग प्रार्थना गर्छु। पिता परमप्रभु, हामीले गरेको पुकारा तपाईँले सुन्नु भएको छ। प्रभु, धेरैलाई तपाईँले चङ्गाई दिनुभएको छ, हाम्रो प्रार्थनाको उत्तरहरू पठाउनु भएको छ, त्यसको लागि धन्यवाद। यतिखेर ग्लोरी जोशी, सुरेन्द्र कार्की, मन्जु तमाङ अनि अजय चौधरीको लागि प्रार्थना गर्छौँ। प्रभु, तपाईँको अनुग्रह उहाँहरूको परिवारमा, उहाँहरूको जीवनमा भएको। सुरेन्द्र कार्कीलाई प्रार्थना गर्छौँ, उहाँको काममा तपाईँले छोइदिनुहोस्। जुबिन तमाङको लागि प्रार्थना गर्छौँ। पिता, उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। टिबी गुरुङको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा र मन्जु कार्कीको खुट्टामा समस्या छ, पिता तपाईँको छुवाई लगाउनुहोस्। यतिखेर गङ्गा मगर, हेमबहादुर गुरुङ, उत्तम घिमिरे अनि अनिता सरकारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र उहाँहरूको परिवारमा तपाईँको अनुग्रह पठाउनुहोस्। गङ्गा मगरको छोरीको स्वास्थ्यमा तपाईँको छुवाई, चङ्गाई र अनुग्रह लाउँछु। प्रार्थना गर्छु शान्ता मगर, राजीव गुरुङको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र अभिषेक माग्दछौँ। प्रार्थना गर्छु राजीव गुरुङको छोरा अनि छोरीको परीक्षा छ, तपाईँले आशिष दिनुहोस्। बिना ठकुरीको लागि प्रार्थना गर्छु। पिता, तपाईँको अनुग्रह, तपाईँको चङ्गाई र विजयी पठाउनुहोस्। यतिखेर प्रार्थना गर्छु हिरा चौधरीको लागि र उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, आशिष र अभिषेक बगाउनुहोस्। पिता, प्रार्थना गर्छौँ केबी गुरुङ अनि बिना ठकुरीको छोराको लागि म प्रार्थना गर्छु। उहाँको छातीमा समस्या छ, त्यो छातीमा भएको समस्यालाई ख्रीष्ट येशूको नाउँमा निको भएको घोषणा गर्छु। प्रार्थना गर्छु पिता केबी गुरुङको छोरीको लागि, उहाँको जीवनमा जे पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। राधा बस्यालको लागि प्रार्थना गर्छु, उहाँको श्रीमानको जीवनमा तपाईँले छुनुहोस्। सीमा गुरुङको लागि प्रार्थना गर्छु, चित्रबहादुर गुरुङ, आरती नेपाल अनि प्रतिमा कृपा लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छु। लक्ष्मी छेत्रीको स्वास्थ्यमा जे पनि समस्या छ तपाईँले छोएर चङ्गाइदिनुहोस् र परमप्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। अमृता बिसुङ्के, दुर्गा विष्ट, हरिमाया सुनार अनि सावित्रा विकेको लागि परमप्रभु तपाईँको छुवाई, चङ्गाई, अभिषेक लगाउनुहोस्। उहाँहरूको स्वास्थ्यमा जे पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस् भनी प्रार्थना गर्छु। कृष्णा थापा अनि कृष्ण बहादुर तमाङको लागि प्रार्थना गर्छौँ। त्यस्तै गरेर प्रार्थना गर्छौँ राजन पुनको लागि, परमप्रभु तपाईँको छुवाई, चङ्गाई, अभिषेक लगाउनुहोस्। सोमबहादुर चौधरीको लागि प्रार्थना गर्छौँ, तपाईँले छुनुहोस्, हरेक कुरामा तपाईँको छुवाई लगाएर अनुग्रह गर्नुहोस्। देबु सुनार, रिता केसी, सारा परियार अनि सरिता देवानको लागि प्रार्थना गर्छु। उहाँहरूको परिवारमा, उहाँहरूको स्वास्थ्यमा तपाईँले छुनुहोस्। देबु सुनारको जुन पनि कामहरूको निम्ति प्रार्थना गर्नुभएको छ पिता तपाईँले छोइदिनुहोस्, ती कामहरू बन्नेछन् र प्रभु ती ऋणहरूलाई तिरिनलाई तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ सरिता देवानको अफिसको लागि प्रार्थना माग्नुभएको छ। प्रभु उहाँको कार्यालयमा जे पनि कार्यालयमा काम गर्दै हुनुहुन्छ अथवा कार्यालय सुरु गर्दै हुनुहुन्छ पिता तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि र आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस्। धन्यवाद प्रभु, स्वर्गको ढोका खोलेर हामीलाई उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्दछु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।